साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियोमा चाहिँ म तत्कालको मार्केटको केही सिनारियोको बारेमा कुरा गर्दैछु। अहिले तत्कालको अवस्थामा बजारको के कस्तो अवस्था छ भन्ने चाहिँ आजको यो भिडियोमा बेसिकली कुरा गर्नेछौँ। यो भिडियोमा चाहिँ मैले तीनवटा टपिक राखेको छु है। अब बजारको अहिलेको अवस्था के छ भन्दाखेरि तपाईहरुले चार्ट मात्र एउटा सिम्पली हेर्नुभयो भनेदेखि पनि बजार यही लेभलमा धेरै टाइमदेखि घुमिरहेको छ। 2750 मासतिर बजार लगभग लगभग 2780तिर पुग्छ, यही लेभलतिर नै घुमिरहेको छ। यो लेभललाई खासै एग्रेसिभली ब्रेक गर्न सकेको छैन पछिल्लो 4-5 दिनदेखि र बजार चाहिँ त्यस्तो धेरै एग्रेसिभ देखिँदैन जस्तो खालको हामीले एग्रेसिभ र्याली यहाँसम्म देख्थ्यौँ हैन। बजार 2200 ब्रेक गरेर 3000 पुग्दाखेरि जस्तो एग्रेसिभ र्याली देख्थ्यौँ त्यस्तो एग्रेसिभ र्याली अहिले देख्न पाइएको छैन भनेदेखि बजारले एग्रेसिभ र्याली लिने सम्भावना कहिलेबाट होला, के भयो भनेदेखि चाहिँ बजारले अलिकति र्याली एग्रेसिभ लिएला भनेर चाहिँ एउटा टपिक छ है। When will market begin good rally भनेर राखेको छु एउटा टपिक। त्यस्तै गरी अर्को टपिक भनेको चाहिँ बजारले चाहिँ टेक्निकल्ली हेर्दाखेरि चाहिँ हैन, अब हामीले टेक्निकल्ली हेर्दाखेरि प्राइस एक्सन ट्रेडर यदि हामी हो भनेदेखि प्राइस एक्सनलाई फलो गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ हामीले चाहिँ सेटअपले जे देखायो त्यही गर्ने हो। ब्रेकआउट गर्छ, हायर हाई हायर लो बनाउँदै जान्छ भनेदेखि किन्ने हो। सेटअपले के गर्छ त भन्दाखेरि ब्रेकडाउन गर्छ, सपोर्ट लो जोन ब्रेक गर्छ भनेदेखि चाहिँ त्यहाँनिर बेच्ने हो, हामीले चाहिँ एक्जिट गरेर बस्ने हो होइन। टेक्निकली प्राइस एक्सन हेर्दाखेरि जस्तो सेटअप देखिन्छ त्यही अनुसार काम गर्ने हो। तर अहिलेको अवस्थामा चाहिँ किन चाहिँ ब्रेकआउट हुने सम्भावना चाहिँ ज्यादा छ भन्ने चाहिँ मैले अर्को टपिक राखेको छु। र त्यस्तै गरी अर्को टपिक भनेको चाहिँ अब यो दुईटा चाहिँ हाम्रो मार्केट अपडेट रहन्छ भनेदेखि अर्को टपिक भनेको चाहिँ किन एभ्री पोइन्ट चाहिँ बाइङ र सेलिङ पोइन्ट हुँदैन। एउटा टाइममा बाई सकाएर त्यसपछि वेट एन्ड सीमा बसेर त्यसपछि अर्को टाइममा चाहिँ एउटा डिस्ट्रिब्युट गर्ने टाइममा चाहिँ डिस्ट्रिब्युट गर्ने हो, जहाँ पनि जाने बाई गर्ने, जुन पोइन्टमा पनि सेल गर्ने, every day buying day every day selling day हुँदैन। हाम्रो इन्ट्राडे सर्ट सेल नभएको बजारमा हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि स्विङ ट्रेडिङलाई ज्यादा ध्यान दिनुपर्छ। भनेपछि किन चाहिँ तपाईँको एभ्री पोइन्ट चाहिँ बाइङ अथवा सेलिङ पोइन्ट हुँदैन, नेपालमा कस्तो खालको तरिकाले चाहिँ टेक्निकल्ली हेर्दाखेरि अथवा ट्रेड गर्दाखेरि चाहिँ बेटर हुन्छ भने चाहिँ मैले यो तीनवटा टपिक राखेको छु। मार्केटले राम्रो र्याली कहिलेबाट लिएला, किन ब्रेकआउट गर्ने सम्भावना ज्यादा छ र केही अरू टिप्सहरू चाहिँ मैले तेस्रो नम्बरको पोइन्टमा राखेको छु है त। भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, अन्तिमसम्म हेर्नु होला तपाईँहरूले। सुरुमा चाहिँ मैले के कुरा गरेँ भन्दाखेरि मार्केटले राम्रो र्याली कहिलेबाट सुरु गर्ला भन्ने कुरा गरेँ होइन। अब मार्केटले राम्रो र्याली सुरु गर्नको लागि चाहिँ हामीले के देख्छौँ त, अब एकदम सिम्पल तपाईँको कुरो लामो बनाएर भन्नुपर्ने अवस्था छैन। मार्केटले राम्रो र्याली लिनको लागि चाहिँ यो जुन 2780 को रेसिस्ट्यान्स छ, यो 2780 को रेसिस्ट्यान्सलाई चाहिँ एभरेज भोल्युमभन्दा माथितिरको भोल्युमले ब्रेकआउट गर्न सक्न पर्यो। जस्तै यहाँ मैले भोल्युमको यहाँ लगाएको छु, भोल्युममा मैले के गरेँ भन्दाखेरि चाहिँ स्टाइलमा गएँ, भोल्युममा चाहिँ मैले मुभिङ एभरेज लगाएर हेरेँ। अहिलेको लागि एभरेज भोल्युम कति छ भन्दाखेरि चाहिँ अहिलेको लागि एभरेज भोल्युम भनेको लगभग लगभग हाम्रो छ 7 अर्ब जतिको एभरेज भोल्युम छ होइन। त्योभन्दा माथितिरको भोल्युम सहित चाहिँ होइन 7 अर्ब भनेपछि हामीले चाहिँ लगभग लगभग अब अहिले तत्कालको हिजो र आज आइरहेको भोल्युम हामीले हेर्छौँ भनेदेखि 10 अर्ब 11 अर्बको आसपासमा छ भनेपछि 10 अर्ब प्लसको भोल्युम सहित चाहिँ यदि बजारले चाहिँ के गर्छ त भन्दाखेरि चाहिँ यो जुन जोन छ होइन, यो जुन 2780 को जोन छ, यो 2780 को जोनलाई यदि ब्रेकआउट गर्छ भनेदेखि बजारले त्यति बेला चाहिँ त्यो ब्रेकआउट गरेपछि चाहिँ बजारले एग्रेसिभ र्याली लिने सम्भावना ज्यादा हुन्छ। त्यो भएर एकुमुलेसन गर्न हेर्दै हुनुहुन्छ, अब ट्रेडिङको लागि हो भनेदेखि त जता जता ट्रेन्ड जान्छ त्यतै त्यतै हेर्ने हो। तपाईँले एकुमुलेसनको प्लान गर्दै हुनुहुन्छ भनेदेखि अहिले अलिकति बार्गेन रेटमा स्टकहरू पाइराखिएको छ होइन, बजारमा अलिकति बार्गेन गर्न मिल्ने खालको छ होइन, सेलर बसेको रेटमा तानिहाल्नु परेको अवस्था छैन भनेपछि एकुमुलेसन यदि गर्ने हो भनेदेखि लगभग लगभग यो 2780 भन्दा तलतिरै चाहिँ एकुमुलेसन सिधा आएर अनि 2780 को ब्रेकआउट पछि चाहिँ अलिकति माथितिरको र्याली इन्जोय गर्ने तरिकाले एकुमुलेसन सकाएर बस्दा राम्रो। बजारले राम्रो र्याली लिनको लागि चाहिँ यो 2780 को लेभलमा चाहिँ एउटा राम्रै सप्लाई जोन बनाइरहेको छ बजारले। बारम्बार त्यहाँ पुग्दै करेक्सन आउँदै, त्यहाँ पुग्दै करेक्सन आउँदै यो 2780बाट अस्ति नै पनि करेक्सन आएको थियो यसरी होइन। पहिला पहिला पनि यो लेभलमा रियाक्ट गरेको हो बजारले र योपालि चाहिँ तपाईँको 4-5 दिनदेखि यही लेभलमा मार्केट घुमिरहेको छ। यसलाई ब्रेक गर्न सकेन, आज पनि ट्राई गरेको थियो, सकेको छैन भनेपछि जब यो 2780लाई ब्रेकआउट गर्छ बजारले चाहिँ त्यहाँनिर एग्रेसिभ र्याली लिन थाल्छ। अब अलिकति तल आएर गएर ब्रेकआउट गर्छ कि सिधै अब यहाँबाट गएर ब्रेकआउट गर्छ भन्ने कुरा हो। अब बुल मार्केट हो, सबै कुरा राम्रो नै छ, ब्रेकआउट गर्ने कुरामा दुई मत छैन, शङ्का छैन भनेपछि हाम्रो चाहिँ यसरी जब योलाई ब्रेकआउट गर्छ बजार एग्रेसिभ हुनेवाला छ। एकुमुलेसनको काम चाहिँ सकेसम्म त्योभन्दा तलतिर नै सकाएर बस्दा राम्रो। मैले नम्बर 1 कुराको एन्सर गरेँ कि कहिलेबाट चाहिँ बजारले एग्रेसिभ र्याली लिएला भन्दाखेरि अब टाइम ठ्याक्कै भन्न सकिँदैन। अब त्यो विदिन 1 विक होला अथवा भोलि नै होला, पर्सि नै होला अथवा अलिकति 10-12 दिनपछि होला, त्यो ठ्याक्कै भन्न सकिँदैन। तर जब यो पोइन्टलाई ब्रेकआउट गर्छ बजार चाहिँ एग्रेसिभ र्याली जानेवाला छ भने हामीले बुझ्न सक्छौँ। एकुमुलेसन तलै सकाएर बस्दा ठिक। त्यस्तै गरी हाम्रो अर्को क्वेसन के थियो भन्दाखेरि टेक्निकल्ली चाहिँ किन ब्रेकडाउन भन्दा चाहिँ ब्रेकआउट गर्ने सम्भावना ज्यादा छ भनेर मैले कुरा गरेको थिएँ। जस्तै अब हाम्रो as a price action trader हामीले गर्ने के हो, हाम्रो कोर्स अफ एक्सन के हो भन्दाखेरि चाहिँ हामीले यसरी डिमान्डको लाइन हेर्छौँ एउटा नम्बर वानमा, नम्बर टूमा हामीले के गर्छौँ त सप्लाईको लाइन हेर्छौँ होइन। अब हामीले सर्ट टर्म ट्रेडहरू गर्ने के हो भन्दाखेरि यदि बजार अब सप्लाई र डिमान्डको बिचमा अहिले ट्र्याप छ, साइड वाइज जस्तो बसिरहेको छ 2-5 दिनदेखि, यदि सप्लाईको लाइनलाई बजारले ब्रेकआउट गर्यो भनेदेखि किन्ने भनेर भन्छौँ हामीले, डिमान्डको लाइनलाई ब्रेकडाउन गर्यो भनेदेखि बेच्ने भनेर हामीले भन्छौँ। भनेपछि अब अहिलेको अवस्थामा चाहिँ मैले के भने भन्दाखेरि ब्रेकडाउन भन्दा चाहिँ ब्रेकआउट गर्ने सम्भावना किन ज्यादा छ भनेर म कुरा गरिरहेको छु। मासतिरको सप्लाईलाई ब्रेकआउट गर्ने सम्भावना किन ज्यादा छ भन्दाखेरि एउटा बाहिरी माहौल हेर्दाखेरि लिक्विडिटी लगायत इन्ट्रेस्ट रेटहरू हेर्दाखेरि त्यो कुरा छँदैछ। म टेक्निकल्ली बोल्न जाँदैछु यहाँनिर है। टेक्निकल्ली किन चाहिँ त्यो चान्स छ भन्दाखेरि एउटा भनेको बजारले यो तत्कालको करेन्ट र्याली भनेको हायर लोबाट सुरु गरेको छ। तपाईँहरूले यो यति र्यालीलाई हेर्नुभयो भनेदेखि हायर लोबाट र्याली सुरु गरेको छ। हायर लोबाट सुरु गरेको र्यालीले चाहिँ हायर हाई बनाउने सम्भावना ज्यादा हुन्छ। अघिल्लो हाई यो थियो 2780तिर, त्यो हाईलाई ब्रेक गर्ने सम्भावना एकदमै ज्यादा हुन्छ। भनेपछि ब्रेकआउटको सम्भावना ज्यादा छ। त्यो कारणले गर्दा 2780 तल नै एकुमुलेसन गर्दा राम्रो भन्ने नम्बर वान पोइन्ट त्यो भयो। अर्को भनेको हाम्रो सपोर्ट रेसिस्ट्यान्टको एउटा रुल के हुन्छ भन्दाखेरि सपोर्ट अथवा रेसिस्ट्यान्ट लाइनलाई चाहिँ बारम्बार त्यहाँ गएर क्यान्डलले स्ट्राइक गरिरहन्छ, हिट गरिरहन्छ भनेदेखि त्यो सपोर्ट अथवा रेसिस्ट्यान्ट लाइन चाहिँ विक हुन्छ भन्ने एउटा थ्योरी हुन्छ। भनेपछि हामीले यहाँ हेर्छौँ भनेदेखि यो हाम्रो रेसिस्ट्यान्टको जोन छ, यो एउटा हाम्रो सप्लाईको जोन छ। यो सप्लाईको जोनमा चाहिँ गएर क्यान्डलहरूले चाहिँ बारम्बार स्ट्राइक गरिरहेको छ। हेर्नु, बारम्बार क्यान्डलले स्ट्राइक गरिरहेको छ। यो सप्लाईको लाइन बिस्तारै विक हुँदैछ। बिस्तारै विक किन हुँदैछ? अब यो मलाई मन लागेर भनेको त होइन, यो रुल नै हो एउटा। कसरी विक हुन्छ भन्दाखेरि हेर्नु है, एकचोटि यो लेभलमा जाँदा सप्लाई आउँछ होइन, अब यहाँनिर केही लेभलमा बायरहरूले किने है, त्यसपछि फेरि तल घट्यो, फेरि त्यहीँ पुग्यो, फेरि सप्लाई आयो। भनेपछि यहाँनिर यो जुन 2780को लेभल जुन छ नि, 2780को लेभलमा जुन डेस्परेट सेलरहरू छन्, जुन अलिकति हङ्ग्री सेलरहरू छन् भनौँ हामीले, प्रत्येकचोटि 2780 टेस्ट गर्न बजार जाँदाखेरि चाहिँ ती सेलरहरू चाहिँ कम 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 कम्ती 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 हुँदै जान्छन्। र हामीले प्याटर्न हेर्छौँ भनेदेखि यहाँनिरबाट आएको सेलिङले बजारलाई एकदमै धेरै तल लिएर आएको छैन, यहीँ साइड वाइज खेलाइरहेको छ। भन्नुको मतलब अलिकति घट्ने बित्तिकै बाहिर छँदैछन्। 2780को सेलर बिस्तारै सकिँदै गइरहेको छ होइन। प्रत्येक स्ट्राइकमा प्रत्येकचोटि क्यान्डल त्यहाँ गएर हिट गर्दाखेरि बिस्तारै त्यहाँको सप्लाई चाहिँ सकिँदै सकिँदै जान्छ। अनि त्यसपछि त्यहाँनिर के हुन्छ त, बजारले चाहिँ ब्रेकआउट गर्ने सम्भावना ज्यादा हुन्छ। अब यो थ्योरीलाई मैले धेरै लामो एक्सप्लेन गरिनँ, सिम्पली एउटा थ्योरी हुन्छ कि बारम्बार क्यान्डलले एउटै सप्लाई अथवा डिमान्ड जोनलाई स्ट्राइक गर्छ भनेदेखि रेसिस्टेन्स छ भने ब्रेकआउट हुने, सपोर्ट छ भने ब्रेकडाउन हुने सम्भावना ज्यादा हुन्छ। अब अहिलेको अवस्थामा त्यही नै छ, बारम्बार क्यान्डलले स्ट्राइक गरिरहेको छ है। अब कोही मेरो एकदमै पुरानो भ्युवर हुनुहुन्छ भनेदेखि होइन, 3-4 वर्ष अगाडिको, अब ठ्याक्कै एक्ज्याक्ट टाइम भनिनँ मैले, त्यति बेला मैले यो थ्योरी सुरुको चोटि कहिले भनेको थिएँ भन्दाखेरि यो पोइन्टमा भनेको थिएँ। हेर्नु यसरी तपाईँको यो हाम्रो सप्लाईको लाइन छ, यहाँ बारम्बार क्यान्डलले स्ट्राइक गरिरहेको छ, तपाईँहरू ढुक्कले बस्नुहोस्, यो तपाईँको ब्रेकआउट गर्छ भनेर चाहिँ मैले त्यति बेला भनेको थिएँ। र त्यति बेलाको भिडियोमा पनि मैले राम्रोसँग यही कुरा एक्सप्लेन गरेको थिएँ। फेरि पनि अहिले यो कुरा गर्दै गर्दाखेरि मलाई याद आयो, त्यो भएर भनिहालेँ। त्यो भएर यो जुन प्याटर्न देखिन्छ क्यान्डलले बारम्बार स्ट्राइक गरेको, यो ब्रेकआउट गर्ने सम्भावना एकदमै ज्यादा छ। त्यही भएर तलतिरको यो डिमान्डको लाइन ब्रेक गर्ने भन्दा, स्टप लस हिट हुने भन्दा चाहिँ यहाँनिर चाहिँ सप्लाईको लाइन ब्रेक हुने सम्भावना चाहिँ मैले ज्यादा देख्छु अहिले तत्कालको टाइममा चाहिँ। त्यस्तै गरी हाम्रो अर्को नम्बरको कुरामा चाहिँ अब धेरैजनाको एउटा प्रब्लम के हो भन्दाखेरि एभ्री पोइन्ट चाहिँ बाइङ पोइन्ट र सेलिङ पोइन्ट हुन्छ भन्ने सोचिदिनुहुन्छ। आज पनि के किनौँ, भोलि पनि के किनौँ, अब 2 महिनापछि पनि के किनौँ भन्ने खालको कुरा हुन्छ होइन। अब यहाँनिर एउटा एकुमुलेसन सकाएर एउटा मासतिरको र्याली वेट गरेर बस्ने हो। अब फेरि तपाईँको 3000मा पुग्दा पनि आज के किन्ने, 3200मा पुग्दा पनि आज के किन्ने, त्यो नेप्सेको टप लाग्ने अघिल्लो दिनसम्म पनि के किन्ने भनेर नै सोधिरहनु भएको हुन्छ। भनेपछि यो चाहिँ धेरैजनाको प्रब्लम हो। यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ भनेर पनि मैले केही कुराहरू गर्न चाहेँ। त्योभन्दा अगाडि तपाईँहरूलाई मैले एउटा नोटिस दिएँ, हाम्रो नेक्स्ट सन्डेबाट चाहिँ एउटा क्लास चल्दैछ है, 9803674997। तपाईँहरूले यो नम्बरमा चाहिँ वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै तपाईँहरूले क्लासको लागि भनेर चाहिँ मेसेज गर्न सक्नुहुन्छ। तपाईँहरू ग्रुपको लागि हो भनेदेखि पनि प्रोसेस त्यही हो, डाइरेक्ट कल भन्दा पनि वाट्सएप, भाइबर, टेलिग्राममा तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ 9803674997। अब मैले यहाँ जोड्न लागेको कुरा चाहिँ एभ्री पोइन्ट बाइङ र सेलिङ पोइन्ट किन हुँदैन भन्दाखेरि बाइङ कहाँनिर गर्ने हो त है, बाइङ कहाँनिर गर्ने हो भन्दाखेरि जस्तै अहिले तत्कालको अवस्थामा तपाईँहरू अलिकति एकुमुलेसन गर्ने, स्विङ ट्रेडिङ गर्ने हो भनेदेखि यहाँनिर यो पोइन्टभन्दा तलतिर बाइङ सकाउनु पर्यो। यो पोइन्टभन्दा तलतिर बाइङ सकाइदिइसकेपछि के छ त भन्दाखेरि सिम्पल छ क्यालकुलेसन हेर्नु होइन, एक दिन घट्यो भनेर आत्तिने, एक दिन बढ्यो भनेर मात्तिने होइन, सिम्पल क्यालकुलेसन छ। तपाईँले ट्रेन्ड हेर्ने होइन, जस्तो तपाईँले केलाई फलो गर्ने त, यो ट्रेन्ड लाइनलाई फलो गर्नुहुन्छ योपालि, ठिक छ, जब यो ट्रेन्ड लाइन ब्रेकडाउन हुन्छ त्यति बेला बेच्छु। अथवा तपाईँ डाउ थ्योरी फलो गर्नुहुन्छ, डाउ थ्योरी फलो गर्नुहोस् यसरी होइन। यसरी तपाईँको जबसम्म यहाँनिर हायर हाइज र हायर लोज बनाइरहन्छ म राख्छु 2780 तल किनेको सेयर, जुन पोइन्टमा लो ब्रेक गर्न थाल्छ जहाँ गएर जहाँसुकै गएर गरोस् हामीलाई मतलब छैन, त्यो पोइन्टमा म सेल गर्छु होइन। यसरी लो ब्रेक गरेपछि एउटा हाम्रो मेजर लो ब्रेक गरेपछि म त्यति बेला सेल गर्छु भनेर एउटा प्लान बनाउनु पऱ्यो। भनेपछि तपाईँहरूले सकेसम्म के गर्नु पऱ्यो त भन्दाखेरि तीनवटा फेज हुन्छ क्या मार्केटमा। एउटा भनेको एकुमुलेसन गर्ने फेज हुन्छ, एउटा भनेको एकुमुलेसन गर्ने फेज हुन्छ, अर्को भनेको के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको त्यहाँनिर वेट एन्ड वाच गरेर बस्ने फेज हुन्छ, त्यसपछि तेस्रो नम्बरको फेज भनेको डिस्ट्रिब्युसन फेज हुन्छ, चाहे त्यो डिस्ट्रिब्युसन स्टप लस होस् अथवा प्रफिट बुकिङ होस्, यस्तो हुन्छ। भनेपछि हामीले सकेसम्म नेपाल जस्तो मार्केटमा गर्दाखेरि के गर्नु पर्छ भन्दाखेरि स्विङ ट्रेडिङ गर्नु पर्यो, बाई सिग्नल आउँदा बाई गर्नु पर्यो, सेल सिग्नल आउँदा सेल गर्नु पर्यो, अनि त्यसपछि तपाईँको बिचको टाइममा चाहिँ वेट गरेर बस्नु पर्यो। एउटा फेमस ट्रेडरले के भन्नुभएको थियो भन्दाखेरि मार्केटमा चाहिँ तिनवटा टाइम हुन्छ अरे, एउटा बाई गर्ने टाइम, एउटा सेल गर्ने टाइम, अर्को चाहिँ माछा मारेर बस्ने टाइम हुन्छ भन्नुभएको थियो अरे के होइन। माछा मारेर बस्ने भनेको लिटरली माछा मार्न जाने होइन कि होइन, त्यहाँनिर के हो त भन्दाखेरि केही पनि नगर्ने होइन, फ्री टाइम बस्ने, केही पनि नगर्ने, चुप्पो लागेर र्याली इन्जोय गरेर बस्ने, अनि सेल गर्ने सिग्नल आयो कि आएन भनेर वेट गर्ने भनेर चाहिँ भन्नुभएको थियो होइन। अब धेरै जसो लगानीकर्ताको नेपालमा म के देख्छु प्याटर्न भन्दाखेरि जहाँ पनि किन्ने, अनि त्यसपछि जुन दिन पनि कुन किन्ने, जुन दिन पनि त्यसपछि बेचिदिने, यो त बेचिदिउँ कि अब आज घट्यो, त्यसपछि फेरि भोलि अर्को किन्यो, अर्कोतिर चल्यो भने अर्कोतिर गयो, त्यो गर्ने होइन। सकेसम्म के गर्ने, एउटा एन्टिसिपेट गर्ने, एउटा रिसर्च गर्ने, कुन चाहिँ सेक्टर चल्न सक्छ, कुन चाहिँ सेक्टर अन्डर भ्यालुड भएको छ। त्यो अन्डर भ्यालुड भनेको तपाईँको इन्टरनेसनल वारेन बफेटवाला अन्डर भ्यालुड हुनु परेन, नेपालको हिसाबले अन्डर भ्यालुड, जस्तै किताको हिसाबले लो क्यापले चलिरहेको छ, सिम्पली लो क्याप प्राइस तलतिर भएको सेयर कुन चाहिँ छ त्यो हेर्न सकिन्छ। अहिलेको लागि अन्डर भ्यालुड भनेको एउटा एक्जाम्पल दिएको, अथवा फन्डामेन्टली हेर्ने भने फन्डामेन्टल अन्डर भ्यालुड हेर्न सकियो, अथवा तपाईँको अरू कुनै तपाईँको क्राइटेरिया छ भनेदेखि नेपालको बजार सुहाउँदो चाहिँ तपाईँले त्यो क्राइटेरिया अनुसारको अन्डर भ्यालुड स्टक हेर्ने, लगानी गर्ने। त्यसपछि के गर्ने त, अब अहिले तपाईँको लगानी गरेर सकाएर बस्ने बेला हो होइन, यहाँ 2780 बिलो बाई सकाउने। त्यसपछि तपाईँको के गर्ने त भन्दाखेरि अब कसले लैदिन्छ, हामीले यहाँ बाई सकाएर योभन्दा माथि एक किता नि बाई नगर्ने भएदेखि भन्दाखेरि खेलाडीले लग्छ, खेलाडीको कामै त्यही हो, उनीहरूले के गरेको हुन्छ त एकुमुलेसन गरेको हुन्छ, उनीहरूसँग धेरै किता हुन्छ, उनीहरूले स्टकलाई चाहिँ तपाईँको पम्पिङ फेजमा लान्छन् नै लान्छन्। भनेपछि जहाँसम्म यसरी हायर हाई हायर लो बनाउँदै जान्छ त्यहाँसम्म स्टक मजाले होल्ड गर्नुहोस्। अनि जब तपाईँको ट्रेन्ड लाइन ब्रेक हुन्छ अथवा सिग्नलहरू धेरै आउँछ, जे हेरे पनि हुन्छ, बोलिङ्गर ब्यान्डको मिड ब्यान्ड हेरे पनि हुन्छ, एमएसिडी नै हेर्दै पनि भयो, सुपर ट्रेन्ड हेर्दै पनि भयो, प्राइस एक्सन आउँछ भनेदेखि सकेसम्म प्राइस एक्सन हेरेर लो बनाउन थालेपछि अथवा डिमान्ड जोन ब्रेक हुन थालेपछि त्यहाँनिर गएपछि बेचिदिनुहोस्। भनेपछि यो पालि चाहिँ तपाईँहरूले जहिले पनि पुरानै प्याटर्न फलो गरिरहनु भएको छ, फाइदा भएको छैन भनेदेखि चाहिँ यो पालि चाहिँ मैले भनेको जस्तो एकचोटि प्याटर्नहरू तपाईँहरूले ट्राई गर्नुहोस् होइन। त्यो गरेर गर्दाखेरि चाहिँ केही बेटर हुनसक्छ कि जस्तो लाग्छ मलाई। यति नै भने आजको यो भिडियोमा चाहिँ है त। हाम्रो चाहिँ अब नेक्स्ट विकबाट चाहिँ क्लास सुरु हुँदैछ। मैले अघि पनि नम्बर दिइहालेँ है, मैले फेरि एकचोटि फेरि भने 9803674997 है। कमिङ सन्डेबाट क्लास सुरु हुँदैछ। तपाईँहरू चाहिँ लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले वाट्सएप, भाइबर, टेलिग्राम जे चलाउनुहुन्छ त्यसमै तपाईँले क्लासको लागि अथवा ग्रुपको लागि भए ग्रुपको लागि भनेर मेसेज गर्न सक्नुहुन्छ 9803674997। हवस्, thank you सबैजनालाई।